कोठा लिनु ओर्नु थपक्क गरेर बस्नु, म आउँदिनँ तिमीहरूलाई बोलाउनु।
अनि तपाईँ चाहिँ कस्तो कस्तो खालको मान्छे हो? अनि काम त गरिरहेछ त नि ममताले पनि।
होइन, अराएको मान्दैनौ भनेदेखि यो घरमा बस्ने स्थान पनि छैन तिमीहरूको। भनेदेखि धेरै थुतुनो चलाउनु होइन, निक्लेर सडक्क जानु, कहाँ कोठा भाडा लिएर बस्नुपर्छ त्यहाँदेखि स्वास्नीलाई निकालेर लिएर जानु।
तपाईँ चाहिँ मम्मी लास्टै अब अति नै भइसक्यो है मम्मी।
خطير ودماغي بتعمل شايف عصب.
यसो घर
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आर्मी छु गाइजहरू। अनि आज चाहिँ मैले ऐनाबाट स्टार्टिङ गरिदिइसकेको छु होइन। अनि के गरेको यो आमामामामामा, राम राम राम।
के गरेको होइन, यो माथि लैजाऊ, यहाँ सागको गुन्द्रुक हाल्ने।
अघिसम्म त कराएको कराई कराएको कराई हुनुहुन्थ्यो त।
ल ल भाइ, लगिदे त यो माथि
अनि जब भिडियो स्टार्ट गर्न थाल्यो अनि त्यहाँदेखि गाइजहरू कराउँदैनन् मलाई मम्मीले होइन।
लगिदे न। ल भाइ, यो लगिदे न,
राम राम राम। तपाईँले त अघिसम्म कराएको कराई हुनुहुन्थ्यो त अनि
सिमी गुन्द्रुक खान पाइन्छ, ल्याइदिए थियो भाइ त्यति ले न
भन्नु त होइन। म त ल्याइदिइहाल्छु नि, यति मुला बोक्दैमा कि कुन चाहिँ ठुलो कुरा हो र होइन।
ल्याइदे न।
यति मुला बोक्दैमा गाइजहरू मम्मीले चाहिँ एकदम गाली गरेको गरेछन् ममतालाई। बिहानदेखि गाली गरेको गरे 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 त्यो ममतालाई तपाईँ खालि किन गाली गरे गरे गर्नुहुन्छ?
जसले जता बोलायो हिँडिहाल्नु, काम धन्दा केही छैन आफ्नो घरको।
अनि तपाईँ खालि गाली चाहिँ किन गर्ने अनि?
कसले गाली गर्यो? जान्छ तिमीहरू कहाँ कसले बोलाउँछ त्यतै हिँड।
त्यसरी गाली नगर्नु है तपाईँ। तपाईँको बेउरै छैन क्या, म बुझ्नु पनि तपाईँको बेउरै छैन।
ल भाइ ल,
यो मम्मीको एक रति बेउरा छैन कि गाइजहरू। तपाईँहरूले भनेको त हो रहेछ क्या। बल्ल बल्ल म पनि बुझ्दैछु तपाईँलाई नि, म बल्ल चिन्दैछु क्या मैले तपाईँलाई, बुझ्नुभयो नि।
तिमीहरूको बेउरा बेउरा छ नि सबै अर्कालाई दलेर खाने तिमीहरू।
दलेर खाने यहाँ गाइजहरूले भनेको त ठ्याक्कै तपाईँले पुरारै छोड्नुभयो क्या मम्मी। तिम्रो आमा कति खत्तम भनेको ठ्याक्कै पुरारै छोड्नु भइसक्यो।
त्यो मलाई भन्ने पनि झन् खत्तम भएको,
तपाईँलाई त ठिक्क भनेको रहेछ क्या, अहिले आएर मलाई थाहा हुँदैछ।
त्यो मलाई खत्तम भन्ने मान्छे नि पुरै खत्तम हुनुपर्छ।
होइन हो नि त गाइजहरू यार, एउटा हुन्छ नि हौ तरिका, कति गाली गरेको क्या ममतालाई। त्यसै गाली नगर्नु के मम तपाईँ।
घर सफा गर्नलाई म उकेर सरप लाएर घोटिरहेको त उनीहरू हिँडिहाल्ने अरे सबै मलाई पो लगाउँछ।
अनि के हुन्छ त अनि जाँदा चाहिँ? अनि तपाईँले नि त गर्दा हुन्छ नि, खालि के ममता बुहारी हो भन्दैमा काम गरेको गरे गर्नुपर्छ त।
अनि नानी, अब नानी स्कुल पठाएको छ, नानीलाई टिफिन खुवाउनु लानुपर्ने हरेक गर्छु म यहाँ सबै तिमीहरूको, मेरो कसले गर्छु?
अनि तपाईँले गर्दा पनि त हुन्छ नि हौ। अनि तपाईँ पनि त, तपाईँको पनि त केही छैन नि त्यस्तो काम, केही छ त? यसो गरिदिँदा हुँदैन बेला बेला, खालि ममतालाई मात्रै लगाउनु पर्छ है।
जहिले जहिले गरेको छ, अब म सक्दिनँ गर्नु, जहिले जहिले कहाँ सक्नु,
कसरी गर्नुभयो तपाईँले चाहिँ जहिले जहिले?
जहिले नानी छोडो हिँड, जहिले नानी छोडो हिँड।
तर म पनि सबैभन्दा खराब चाहिँ तपाईँ नै लाग्दैछ क्या मलाई आजको दिनमा।
लागोस्,
कसरी भन्नु न, सबैभन्दा खराब चाहिँ तपाईँ नै हो क्या। तपाईँले त हिजो 1000 रुपियाँ, अस्ति 1000 रुपियाँ पैसा माग्दा नदिएको होइन।
तिमीहरूले पनि त मलाई दिँदैनौ नि, के चाहिँ होइन तिमीहरूले मलाई, होइन तिमीहरूले मलाई लोभ लोभ गरी भन्नु, तिमीहरूले पनि त मलाई दिँदैनौ नि, कि दिन्छौ कि मलाई पनि यसो कहिलेकाहीँ दिए त?
अनि ममताले होइन तपाईँ त्यस्तो होइन कि ममता, तर यस्तो हो नि त मम्मी, यस्तो हो नि त। अब तपाईँले गाली गरेको गरे गरेको गरे त्यो एउटा भएको गालीलाई जिउँदो लास बनाउनुहुन्छ तपाईँ त्यसरी।
होइन होइन होइन, त्यो लास बनायो भने जाऊ न कोठा लिएर गएर मजाले बस, कोसी पनि आउँदैन तिमीलाई घरमा।
तपाईँले पुरै जिउँदो लास बनाएको हुन्छ अरू त अरे हो।
जिउँदो लास नहुने ठाउँमा गएर बस्नु।
हेत्तेरिका, त्यसो नगर्नु के मम तपाईँ।
एउटा केही काम गर्नु केही काम छैन, मोबाइल कोट्याएर बसेदेखि बिच जिउँदो लास भयो।
हेत्तेरिका छ्या, तपाईँले जिउँदो लास कुटेको कुटै गर्नुहुन्छ अरे त हो।
त्यही त,
पुरै।
अरू घरमा थियो भने चाहिँ जिउँदो लास बनाइदिन्थे,
ए तपाईँले चाहिँ
हाम्रो घरमा त कामै नभएर बिग्रेको।
धेरै गाइजहरू म केही भन्न सक्दिनँ मम्मीलाई।
हाम्रो घरमा चाहिँ काम नभएर बिग्रेको, अरूको घरमा भएको भए चाहिँ जिउँदो लास बनाइदिन्थे, यसरी छाडा भएर हिँड्न दिन्थे, जहाँ मन लाग्यो त्यहीँ बच्चा नानी छोडो, मलाई 3 दिन 4 दिन हरायो। अनि घरमा यसो कुनै बेला अब सरसफाइ गर्नु है घरमा भनेदेखि लु म त सक्दिनँ, मान्छे लाउनु अरे। मान्छे लाउनु पैसा चाहिँ कसले दिन्छ मान्छे लाउनु? कि एकदम कामले गलेर चाहिँ एकदम नभ्याएको थियो भने पनि त ठिकै छ है, मान्छे लाउँ भन्नु, कामले भ्याइ नभ्याइ थियो भनेदेखि चाहिँ ठिकै थियो।
अब खै तपाईँहरूको कुरा।
कामले पनि अब गलिएको छ, ठिकै छ नि त, मान्छे लाउँ भन्दा नि
अनि तपाईँले पनि पुरा अघि पुरा गाली गर्दै हुन्छ नि त, मैले त्यसो सुन्दै थिएँ नि त। अनि
गर्नु त घर सफा गर्नु पर्दैन होइन है तिमीहरू यहाँ घरको सरसफाइ गर र यहाँ कुद्ने काम छैन। यहाँ कुद्छ भनेदेखि अन्तै कोठा भाडा लिनु बस्नु, म त कुद्न पनि सजिलो हुन्छ।
होइन मम, तपाईँलाई चाहिँ के भयो? अनि काम त गरिरहेछ त अनि ममताले पनि।
मेरो टाउको फुट्ला है भाइ,
काम त गरिरहेछ त अनि ममताले पनि।
गरेको थिएँ नि, त्यही भएर त गर भनेको त, किन कुद्छौ हावातालमा? कुद्ने काम छैन। त पनि धेरै कुद्ने होइन नि, काम गर्ने घरमा चाहिँ बलाएर यहाँ कसले कता तँ पनि चाहिँ बलाएर घरको काम गर, अब हिँड्ने ओर्ने काम छैन नि, यता र उता कुद्ने काम छैन नि। कुद्छौ होइन, कुद्छौ र मैले भनेको मान्दैनौ भनेदेखि कोठा लिनु ओर्नु थपक्क गरेर बस्नु, म आउँदिनँ तिमीहरूलाई बोलाउनु।
हेत्तेरिका। अनि तपाईँ चाहिँ कस्तो कस्तो खालको मान्छे हो? अनि काम त गरिरहेछ त अनि ममताले पनि।
होइन, अराएको मान्दैनौ भनेदेखि यो घरमा बस्ने स्थान पनि छैन तिमीहरूको।
आफ्नो बाबुआमाले अराएको त मान्ने।
हो, नमाने त जानु पऱ्यो नि त, अनि गर्दा निस्केर गएर काम गर्नु पऱ्यो, अन्तै गर।
लु
अरूको छोरीहरू चाहिँ त्यो पाइले सबै थोक गर्नुपर्छ।
अनि लु भन्नु है मम्मी।
हेर्न यहाँ हेर्न बोलेको, आफ्नो बाबाआमाले त मान्दिनँ अरे, त्यही हो कसले त तँलाई नि राम्रो त नि भन्न न। अब मेरो रिस गर्नेले चाहिँ मलाई भन्छ, तर बुझ्ने मान्छेहरूले बुहारीले यसरी मुख चलाइ भनेर मन पराउँदैन हो।
सक्ने पो गर्ने त, नसक्ने गर्ने होइन, नसक्ने सक्ने गर्ने।
तँले थुतुनो धेरै चलाउनु, मैले भनेको मान्दैनौ भनेदेखि धेरै थुतुनो चलाउनु होइन, निक्लेर सरक्क जानु, कहाँ कोठा भाडा लिएर बस्नुपर्छ तेरो स्वास्नीलाई निकालेर लिएर जानु।
तपाईँ चाहिँ मम्मी लास्टै अब अति नै भइसक्यो है मम्मी यो चाहिँ।
अनि तिमीहरू हिँड्न पाउँदो रहेछौ मजाले, नानी कसले हेर्दिएको छ, नानीलाई स्कुल कसले पुर्याएको छ हो। अनि कति ए
कसले पुऱ्याएको छ, कतिले पुऱ्याएको होला नि।
हो ममता, तैँले पनि त्यसो गर्छेस्?
मैले नानी मैले नि नानी नहेरिदिनु हो भने तिमीहरूको हालत हुन्छ, कहाँबाट छोड्छौ?
पैसाको लागि मात्रै हेरेको तपाईँले नानी पनि,
ए नानी मैले नहेरिदिनु घुम्न पाउँथ्यौ, कति आनन्द छ मलाई त।
पैसाको लागि मनी क्यासको लागि मात्रै हेरेको।
जे भने मम्मीले होइन, मम्मीले नानी हेरिदिनु भएको छ, जे भने घरमा आमा भए जस्तो हुँदैन भने तिमीहरू सोच्छौ न, तिमीहरू पनि अहिले तिमीहरूको बुद्धि छैन,
होइन अब चाहिँ मम्मी तपाईँ नै उस्तो लाग्न थालिसक्यो क्या मलाई चाहिँ।
तिमीहरूको बुद्धि छैन क्या।
अब त गाइजहरू हाम्रो मम्मी नै खराब हो क्या मम्मी।
तिमीहरू केही गर्नु छैन, गुरुरु गर बुढाबुढी लु हिँड्नु भन, बाइक स्टार्ट गर कुदाइहाल। घरको काम के हो कसो हो सोध्नु पनि छैन, यहाँ जान्छु पनि छैन, उहाँ जान्छु पनि भन्नु छैन, हेपेर खसिसक्नु छैन। यस्तो गरेको चाहिँ नि म मान्दिनँ, साँच्चै भनेको मैले, यस्तो गरेको म मान्दिनँ।
होइन हामीले तपाईँलाई
यस्तो गर्छौ भने तिमीहरू आफै कोठा खोज बस, म तिमीहरूलाई बोलाउन पनि आउँदिनँ, चलाउन पनि आउँदिनँ, आफ्नै खुसी गर्नु कुद्नु।
अब पहिले गएको किन लिएर आउनुभयो त अनि?
अन्त
तिमीहरू किन आउनु त अनि?
किन तपाईँले लिएर आउनुभयो त्यति बेला?
तिमीहरूको हिम्मत भयो बस्ने एक्लै?
ए हो, म नआउने भनेर कति गुहार गरेँ भनेर हो, कुदी गयो अरे, आफै लिएर आएको होइन।
म हिँड्ने बित्तिकै कुदिगयो नि कोठा भाडा तिर्न नसकेर लोभ लागेर होइन।
हो नि, मैले नजाने नजाने भन्दाखेरि तपाईँहरूले जबरजस्ती लिएर आएको।
बसेको भए हुन्थ्यो त, बसेको भए हुन्थ्यो त,
अनि तपाईँ एक्लै बस्न सक्नुहुन्थ्यो अहिले?
अहिले मात्रै भन्नुहुन्छ, त्यति बेला भन्नुभयो तपाईँले?
बस्थेँ नि अब, नबसेर के गर्नु आफ्नो बस्थेँ।
त्यति बेला पैसा कमाएको देख्नु अनि लिएर आउनुभयो।
अनि तपाईँ एक्लै बस्न सक्नुहुन्छ अनि?
त्यही त, पैसा खै त मलाई पैसा कमाएर पनि दिएको छैन।
अनि तपाईँलाई चाहिँ कति चाहिएको पैसा? अनि बुवाले पनि दिइरहेछ नि त राम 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 हाम्रो। अनि तपाईँलाई के पैसै ठुलो कुरा हो?
यो चिप्लेर लड्छस् होला भाइ यो सबै
भन्नु, तपाईँलाई पैसै ठुलो कुरा हो?
पैसा त हामीलाई चाहिन्छ नि त, पैसा नभई त कसले दिन्छ?
त्यति बेला बुधबारमा भाडामा बस्दाखेरि मम्मीले तपाईँले धेरै धेरै पैसा आउनु थालेपछि मात्रै लिएर आएको।
पैसा नभई त यो संसारमा लु जा त तँलाई दोकानमा पैसा नभई कसले दिँदो रहेछ? पैसा पनि चाहिन्छ, सबै थोक चाहिन्छ मान्छेलाई। पैसा नभइकन केले किनेर खानु? खोइ चामल केले किन्नु, नुन तेल केले किन्नु? पैसा ठुलो कुरो हो भन्छ, हो ठुलै कुरो हो पैसा, पैसा ठुलै कुरो हो।
ए भनेपछि त्यस्तो।
अहिले लु तँसँग एक कुरै पैसा छैन, तँलाई कसले खानिदिन्छ? लु जा त।
अनि तर म पनि पैसै अब ठुलो कुरा हो रहेछ भन्दा तपाईँ त अनि के हो राम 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 यति साह्रो पनि नगर्नु क्या मम्मी,
पैसा
आफ्नो सानो छोराछोरी भन्दा पैसा ठुलो छ मम्मीलाई चाहिँ
हत्तेरिका।
पैसै ठुलो हो। तँ पनि त पैसा बेगर तँलाई लान्छौ, त्यहाँ बेताबाट जा त, पैसा बेगर लाँदो रहेछ कि बेताबाट।
तपाईँ तपाईँको छोरी रोज अनि पैसा रोज भन्दा के रोज्नुहुन्छ?
म त पैसा पनि रोज्छु, छोरो सबै रोज्छु म, सबै रोज्छु।
रोज्छु त एउटा पो रोज्नुहुन्छ।
लु तँ चाहिँ के रोज्छिस्?
म त बुढी रोज्छु।
ए अनि पैसा चाहिँ पैसा नहुँदा त कसरी झगडा गर्छस् बुढोसँग?
अरू काम गरेर खान सकिहाल्नुहुन्छ नि। उसले पो झगडा नगर्ने बाटो बनाएको छ।
हो पैसा सकेपछि त कसरी झगडा गर्छिस्? पैसा हुन्जेली त खुसी हुन्छस्, यसले पैसा हुन्जेली त खुसी हुन्छस्, अनि जब पैसा सकिन्छ अनि झगडा गर्न थाल्छस्।
तपाईँ मात्रै मलाई ल्याइदिन्जेलसम्म तपाईँ पनि मलाई राम्रो गर्नुहुन्छ। तपाईँ सकिसकेपछि अहिले सकेपछि सबै थोक अन्त्य भेट्नु थाल्नुहुन्छ।
ए पैसा हुन्जेली ममता तँसँग पनि खुसी हुन्छ होइन, बुढोसँग पनि खुसी हुन्छ।
अँ अँ
अब जब उसँग पैसा सक्यो भने अन्य खोज्न थालिहाल्छ। भनेको तँलाई त पैसै चाहिएको हो।
अनि मलाई खुसी पारेपछि म खुसी भइहाल्छु नि, दुःखी पाएपछि पो म पनि दुःखी हुन्छु।
तँलाई अहिले पैसा नदिँदा त चुप लाएर बस्छेस्, तँलाई कति रिस उठ्छ?
तपाईँलाई बुवाले दिइहाल्नुहुन्छ नि।
अनि अब दिन्छ नि, अब बुढाले नदिए कसले दिन्छ?
तपाईँले माग्ने केही अरू नै छैन।
बुवाले नदिए भए त यहाँ कसले दिएर माग्नु त मैले?
मैले चाहिँ मेरो छोरीलाई खाजा पनि पुऱ्याएर आइसकेँ, किनभने मैले खाजा लगेको मैले भिडियो बनाउन पाइनँ, किनभने मेरो घरमा धेरै काम पनि थियो अनि हतार हतार पनि थियो, अनि तीमाथि ढिलो पनि भइसकेको थियो नि त स्कुल जान, अनि त्यही भएर म चाहिँ स्कुल गएर अनि आइसकेको छु। साथीहरू कति धेरै काम छ होइन, मैले काम गरेको चाहिँ मम्मीले देख्नै सक्नुहुन्न होइन, मैले जति काम गरेँ पनि त्यति काम गरेको छैन भन्नुहुन्छ, तर पनि केही छैन, म गर्छु होइन। धेरै काम छ अनि बरेन्डामा त टाइल पनि घोट्नु छ होइन, त्यो टाइलमा धेरै फोहोर भएको छ नि त, त्यो टाइल घोटेर अनि मम्मीले भात पकाएर खाँदै हुन्थ्यो, अनि भात पकाएको भाँडा मस्काएर अनि घर पुछेर अनि अलिकति लुगा धोएर अनि फेरि म जानुपर्ने छ अब के भन्छ उतातिर होइन, अब त्यतैतिर भिडियो बनाउँछु म, जानुपर्ने छ। कति धेरै काम छ साथीहरू, म तपाईँलाई घरमा गएर पनि म यसरी नै भिडियो बनाउँछु होइन, मम्मीसँगै बनाउँछु। जति काम गर्दाखेरि पनि कहीँ हिँड्न आँटेको छ भने काम गर, गरिसक जा, मैले काम नगरिकन जान्छु पनि भनेको छुइनँ नि त साथीहरू, काम गरिसकेर जान्छु भनेको छु नि त। तर पनि अब एक बज्न आँटिसक्यो, के जाइ हुन्छ जस्तो छ आज छैन, आज दिदी रिसाउँछिन् जस्तो लागिरहेको छ मलाई साथीहरू। यस्तै छ, के गर्नु, मम्मीको बानी, कहीँ जान आँट्यो भने अगाडि नै काम गर भन्नुहुन्छ, त्यो नसकी जान दिनुहुन्न। मेरो मम्मीको घर पनि आइसकेको छु होइन, यहाँ म आउनुभन्दा अगाडि नै मम्मीले घोट्दै रहेछन् यो यस्तो टाइल घोट्नु भनेको साथीहरू, मैले मम्मीले घोट्दै रहेछन्, कराउँदैछन् मलाई। पछाडिबाट जाँदैछु गाइस, म चाहिँ देख्न सक्नुहुनेछ।
यो हो नि त पारा भनेको त, यसरी मिलेर काम गर्नुपर्छ।
तपाईँलाई लाज सरम लाग्दैन?
मम्मी हो, यसरी गर्नुपर्छ कि काम, धेरै बुहारीलाई मात्रै लगाउनु हुँदैन।
गरिरहेको त हौ।
हो, यसरी गर्नुपर्छ काम गाइजहरू। मैले पनि भर्खर घोट्दा घोट्दा गरेर बसेको हो। अनि ममताले अहिले घोटी, मैले घोटिसकिसके पछाडि मैले उयो आधी डल्लै घोटेँ, अनि त्यस पछाडि ममताले घोटी होइन।
तर त छोएको पनि छैन।
कस्तो छोएको छैन, अघि त्यत्रो घोटेको चाहिँ कसले हो? हावा नबोल्नु है गाइजहरू।
भर्खर घोट्नु।
मैले यति धेरै घोटेँ होइन, अब मम्मी र ममताले घोट्नुहुन्छ किनकि मेरो पनि त हात दुख्छ नि त होइन। अनि त्यही हो, जेस केटीले जेस काम गर्छ होइन ममता? ल मम्मीले पनि एकदम बबाल हो, यो हो नि त पारा भनेको त। हाम्रो मम्मी फेरि जतिसुकै गाली गरे पनि गाइजहरू, तर काम चाहिँ एकदम गर्नुहुन्छ अनि आफू जस्तै काम गर्ने होस् भनेर सोच्नुहुन्छ क्या घरका मान्छेहरूलाई पनि। तर हामी चाहिँ त्यस्तोमा पर्दैनौँ। तर अब ममता त्यस्तो त्यसमा पर्न थालिसक्यो होइन ममता? ए ल यो हो नि त। अनि मैले घरको कामहरू पनि गरेँ, अनि त्यहाँ पछाडि चाहिँ अब म चाहिँ नुहाउनु पर्ने हुन्छ होइन। यो कपालहरू ओभर धेरै फोहोर भइरहेछ, अनि लुगाहरू पनि कति धेरै धुनु छ क्या मेरो। आधी उधी त मैले हुन्छ नि अब लगभग जाडो महिना पनि लगभग सकिसक्यो होइन। जाडो महिनाको लागि चाहिँ जाडो महिना त सकियो, अब जाडो महिना सकिसके पछाडि जाडोमा लगाएको लुगाहरू जति पनि छ त्यो सबै मैले हिजो आधी चाहिँ धोएँ, अब आधी धुनु बाँकी छ होइन। अनि त्यही हो, अब त्यही हो गाइजहरू, जाडो महिना नि गयो, अब गर्मी महिना लागिसक्यो। गर्मीमा त ओभर गर्मी हुन्छ, अब हाम्रोतिर यति धेरै गर्मी हुन्छ गाइज, तपाईँहरू कुरै नगर्नु होइन। अनि त्यही हो ल, अब त्यही हो। जुत्ताहरू पनि कति धेरै धुनु छ। यो जुत्ता त यहाँ धेरै धुँदा धुँदै धेरै धुँदा धुँदै यस्तो भइसक्यो यार हालत। गाइजहरू हुन्छ नि, हामी चाहिँ बिर्तामोडमा पनि आइसक्यौँ। अब चाहिँ हामी कहाँ जान आँटेको अरे?
हामी पहिला यहाँ जाने अनि त्यहाँदेखि कता जाने अनि तपाईँको बाइकमा जाने।
यहाँ चाहिँ म किन आएको भन्दाखेरि चाहिँ हुन्छ नि, ग्यार हान्दा हान्दा मेरो यो जुत्तै बिगारो ल्याएको छन्, यति महँगो जुत्ता छ हुन्छ नि बिगारो। अनि यहाँ दाइकोबाट चाहिँ मैले अब यो लिनुपर्ने हुन्छ। अनि मेरो साथी के छ, हात मिलाऊ ल। अनि दाइ हुनुहुन्न है क्या हो, भाउजू मात्रै देख्छु त आज त म। एहे कहाँ जानुभयो भाउजू? दाइ नमस्ते भाउजू।
नमस्ते। पोखरा।
मलाई यो जुत्तामा लाउने त्यो ग्यार हान्दाखेरि लाउने त्यो छ कि छैन? अब नाम त मलाई थाहा छैन, अब त्यो जुत्तामा लाउने त्यो छ कि छैन त्यही त होला नि होइन, सोध्नुपर्ने। त्यही हो, तर भाउजूले बुझिसकेको हुनुहुन्छ है त। कति हो यसलाई, कति हो?
दुई खालको छ भाइ, एउटा 350को छ, 380 रुपियाँ।
हो यो कतिको हो? मैले चाहिँ यो पनि लिइसकेँ होइन। अब यसले चाहिँ एकदम धेरै सेभ गर्छ मेरो जुत्तालाई चाहिँ, भने पछाडि एकदमै धेरै बचाउँछ होइन। अनि यो ग्यार हान्दाखेरि चाहिँ कस्तो हुन्छ भने लाइक यो यस्तो गर्दाखेरि ट्याक्क सजिलो पनि हुन्छ क्या यसले चाहिँ। अनि जस एकदम मजा आउँछ होइन।
मेरो
तेरो किन चाहियो त चप्पल लाउने मान्छेलाई? ममतालाई जुत्ता किनिदिन्छु भनेको, तर ममताले जुत्ता कहिले लाउँदिनँ। ममतालाई चप्पल भए पुग्छ होइन। चप्पल पनि त्यो कस्तो खालको भने 800-900, ए 300 रुपियाँकोले काफी।
300 रुपियाँको।
राम राम गाइजहरू,
300 रुपियाँले म 6 महिना पुऱ्याउँछु।
यत्तिको बुढी भए पछाडि त बुढाहरूलाई त अनि
तपाईँ 4000 र 4500कोले तपाईँले कति 3 महिना पनि टिकाउनुहुन्न। म 300 रुपियाँको चप्पलले 6 महिना टिकाउँछु।
ल बब्बाल यत्तिको चाहिँ हुनु पर्यो है गाइजहरू।
त्यही पनि यो त 300 रुपियाँको है, यो त भारी 100 रुपियाँको चप्पल हो।
ए होइन होला।
म लाउँछु।
ल गाइजहरू, अब चाहिँ हामी सिधै जानुपर्ने हुन्छ सुस्मिताकोमा। सुस्मिता गएको थियो घुम्नको लागि दिल्ली कि कता, अनि हामीलाई बोलाइरहेछ। अनि गएर हामीले जिस्काउनु पर्ने हुन्छ सुस्मितालाई। अनि तपाईँ पनि जिस्काउँछ छैन सुस्मितालाई? ल गाइज,
गाइस, हामी चाहिँ जाँदैछौँ के अरे जयपुर। अनि हाम्रो जाने बाटो चाहिँ यस्तो छ, यहाँ छ यतिको बिस्तारै चलाउँदै हुन्छ। अनि उसको अनुहार चाहिँ नदेखाऊँ होला किनभने हेलमेटले छोपेको छ नि त, देखिँदैन।
अस्ति लडेदेखि मलाई एकदम डर लाग्छ गाइजहरू।
अनि डर लाग्छ अरे, अनि बिस्तारै लानुहुन्छ। अनि अर्को त अनि के भन्छ, कन्याममा एक्सिडेन्ट भयो भनेर पनि बिस्तारै लानुभएको क्या, त्यो मलाई थाहा छ। हो कि भन्नु त?
हो हो हो
हो हजुर भन्नु, हो मिस भन्नु।
हो हजुर, हो मिस, हो बुढी भयो।
भयो चुप्पा गर्नेको।
होइन कत्रो कत्रो यमराज छ यार।
यमराज यमराज यस्तै छ। बिर्तामोड सरी सरी मदनपुर साधुता।
चाहिँ यहाँ सुस्मिताकोमा पनि आइसक्यौँ। अनि ऊ चाहिँ एकदम स्कुटर पुरै चलाएर बसिरहेकी रहेछन् होइन। अनि उसको चाहिँ स्पेसल चटपटे पसल पनि छ। अनि तपाईँहरू आएर चटपटेहरू खान सक्नुहुन्छ होइन।
बेइज्जत नगरिदेऊ न मेरो बाबा।
यति राम्री मान्छेले बनाएको हातको चटपटे। यता चटपटे खानै बस्नुभएको होइन तपाईँहरू? चटपटे भन्नु नि त,
चटपटे दिनु न, चटपटे दिनु न।
चटपटे दिनु न, भोक लाग्यो हौ।
छोडा नजाऊ त।
पख न पख पख, मलाई पनि लग न।
हेरेर है, धेरै नकुदा।
ओए हेर्नु त गाइजहरू, स्कुटर चाहिँ त्यसो केटीले खतरा चलाउँछ, हेर्न सक्नुहुन्छ। ल हेर, डराउँदै कामदै चलाइरहेकी थिएँ।
उताबाट हाम्रो अङ्कल पनि आउँदै हुनुहुन्छ।
ओए मान्छे त पुरै गायब, मान्छे पुरै गायब।
उसको त फेरि ब्रेक लाग्दैन नि। ल चाहिँ स्कुटरले के गर्यो अरे?
धोका दियो।
कहाँनिर धोका दियो?
त्यो
हँ?
प्लग गयो, प्लग गएको रहेछ।
गाइजहरू हुन्छ नि, हामी यहाँ आउन पाएको छैन। आन्टीले त मलाई के भन्नुभयो, तिमीले कस्तो खालको स्कुटर मलाई भिडायो ह्या, यहाँ स्कुटर स्टार्ट भएको छैन भनेर भनेको। बिस्तारै बोल्नु न आन्टी, बिस्तारै बोल्नु न।
बिल पास गर्न गएको दिमाग।
तपाईँ त फेरि कहाँ बिल बिल। अनि स्कुटरको प्लग गएको रहेछ क्या, अनि त्यो प्लगको समस्या आएको रहेछ, अनि त्यो भएर चाहिँ स्टार्ट भएन छ। अनि हामीले गएर फिक्स गरिदिउँ। अहिले आन्टी एकदम खुसी होइन?
छैन खुसी, रिसाएको छु म।
ए भने चाहिँ भरे पार्टी,
रिसाउँदा त झनै राम्रो देखिँदो रहेछ त अनि।
भरे पार्टी जान्छ भनेको त अब जाँदैन होला।
पार्टी त अब ऊ पौवातिर लडेर
ल गाइजहरू हुन्छ नि अब त्यही हो। अनि यहाँनिर आन्टीको चटपटे पसल छ। अनि अघिसम्म चाहिँ सुस्मिताले बनाइरहेको थियो होइन चटपटे। अब तपाईँको पालो हो नि त। अब तपाईँको पालो कि तपाईँ बनाउने?
यता अब
नभए ममताको पालो। पस दोकानभित्र, दोकानभित्र पस। ओइ दोकानभित्र छिर, चटपटे बना मलाई।
अब चटपटे बुढीलाई धम्काउनु होइन।
ए के तपाईँलाई पो रिस उठ्यो कि क्या हो?
मलाई रिस उठ्छ त अनि।
ए हो र।
मायाले बोलाउने, मायाले। इमर्जेन्सी लाइट हालेर कुदिरहेको छु।
ए राइडर, ओए चटपटे बेच्नु छोडेर कहाँ स्कुटर कुदाएको हाँ?
त्यो लाइट बन्द गर्न आएको, बन्द गर त।
चटपटे बेच्नु छोडेर कहाँ स्कुटर कुदाएको हाँ?
कसरी बन्द हुन्छ?
कसरी?
छैन भएको।
खै त अनि चटपटे मलाई दिनु छोडेर कहाँ गएको त अनि हँ? गाइजहरू तपाईँहरूले भिडियोमा राम्ररी देख्नुहुन्छ नि, हेर्नु मेकअप नगर्दा कति नराम्री।
मेकअप नगर्दा होइन कि भर्खर उठेको।
गाह्रो छ गाइजहरू, गाह्रो छ हुन्छ नि। हामी छोरा मान्छेलाई एकदम धेरै सजिलो छ, किनकि हामी छोरा मान्छेले त मुख धोयो होइन, तर पनि हामी राम्रो।
कहिले मेकअपै गर्दिनँ कहिले मेकअप गर्दिनँ नि फेरि म तिमीले जस्तै त्यस्तै हाल्ने हो। अलिकति स्किन केयर त गर्नै पर्ने होइन। अब आज त भर्खर उठेको।
ए भर्खर पो उठेको? तिम्रो हातको चटपटे हामीले खान आएको होइन ममता, हो किन अन्त? चटपटे हामीलाई नखुवाउने
चटपटेवाले बनाइदिएको अब।
तिमी, चटपटे हामीलाई नखुवाउने
नाकको दुलो भित्र हाल न अन्त फोन अगाडि ल्याएर हेर नि के हो।
हँ? तिमी भनेपछि हामीलाई चटपटे नखुवाउने।
त्यो मारिदिन्छु कसम नि के।
ल आन्टी हेर्दै हुनुहुन्छ। लु लु छिटो छिटो हामीलाई चटपटे बनाऊ छिटो।
कोही हुनुहुन्छ के भन्नु कि
तिमी त स्कुटरभित्रै बिलाउँछौ त अनि।
बलिरहेछ त पत्ती।
सुन्नु न, सुन्नु न, उसलाई स्कुटर चलाउँदाखेरि कि स्कुटरभित्रै बिलाउँछ त ऊ त देखिँदैन, मान्छे देखिँदैन।
के हो
झन् हेलमेट लगाएर चलाउँदा त मान्छे देखिँदैन यार। ल देखिन्छ।
हेलमेटै छैन हौ।
तिमीलाई त पछाडिबाट त मान्छे देखिँदैन, म त स्कुटर मात्रै हिँडेको देख्छु क्या। अस्ति म कस्तो छक्क परेको क्या उसलाई देखेर। ओए स्कुटर बिना मान्छे कुदिरहेछ।
दुईटा कछुवा बोकेर कहाँ हिँड्नु भएको?
म त हुन्छ नि स्कुटर त बिना मान्छे कुदिरहेछ भनेको त।
उता हौ आन्टी, दुईटा कछुवा बोकेर कहाँ हिँड्नु भएको?
ए ओ बरु उता आन्टीलाई चाहिँ बरु देखिन्छ होला स्कुटर, तर उसलाई चाहिँ बिल्कुल बिल्कुल देखिँदैन। हेर्नु ल म पछाडिबाट देखाउँछु।
अहिले म निकाल्छु।
ल हेर्नु है गाइसहरू,
आऊ म
स्कुटरभित्रै गायब भइसकेको अवस्था,
बेच्नु पऱ्यो।
गाह्रो छ।
अब म स्कुटर चलाउने बाइक किन्छु, बाइक।
बाइकमा त झन् तिमी त देखिँदैन होला। हेर हाइट गाइजहरू, हाइट नहुनु पनि तनाव छ हौ।
आऊ हो यसले त हिल्लाउँछु एकछिन ल।
हाम्रो त हाइट छ, हामी त माथि चढेर पनि भेट्छौँ। हेर्नु न गाइजहरू, हामी त माथि चढेर पनि भेट्छौँ यत्तिकै।
अब गोटुकाको के
हामी त यसरी माथि चढेर पनि भेट्छौँ।
ठिक्क बरु पुरी खान त कोरोना आउनु पर्यो नि।
उसको त हाइट छैन, त्यस्तो होइन, जिस्काइदिएको।
खोइ खोइ खोइ
स्टार्ट गर्न आउँदैन, तनाव छ। अस्तिको कुरा भनौँ।
अहिले म हो
तिमी त ब्रेक युज गर्दैनौ, भित्ता भित्ता मात्रै युज गर्दो।
कसम से तिमीले कुरा।
ल ल वाइ उहाँहरू डराएको, गाह्रो छ हौ गाइजहरू।